जुन दिन मेरा पार्टीले यो पहिचानको विपक्षमा निर्णय गर्छ त्यो दिनदेखि नै मेरो यो पार्टीसँगको सम्बद्धता पनि समाप्त हुने कुरा पनि म यहाँ यो तमाम तपाईँहरूलाई साँची राखेर दोहोऱ्याउन चाहन्छु। अब यो धेरै पुरानो कुराहरू छाडिदिउँ। अब गर्ने के भन्ने सन्दर्भमा अब यो पुरानो पार्टी यो लबस्तरो छ, यो चाहिँ हरिलठक खालको छ, त्यसबाट तपाईँहरू हाम्रो मोहभङ्ग हुनु पर्यो। अहिले पनि कराउँदाखेरि भन्दाखेरि यी पुराना पार्टीहरूले यो कोशी नाम खारेज गर्ला कि पहिचानको नाम ल्याउला कि भन्ने कुरा, त्यो मोहभङ्ग हामी सबैले गर्नु पर्यो। र अब निर्णायक कुरा दुईटा हुने रहेछ, एउटा चुनावको मतदान एउटा निर्णायक हुने रहेछ, एउटा सडक निर्णायक हुने रहेछ।
पूर्वले सिङ्गो देशलाई सङ्घीयताको बारेमा आदिवासी जनजातिमाथि भएको भावनात्मक अत्याचार र राजनैतिक षड्यन्त्रको विरुद्ध उठ्न सिकाएको छ। पूर्वलाई सलाम छ, तपाईँहरूको आन्दोलनलाई सलाम छ।
प्रतिबद्धता मन्तव्य राखिदिनु हुनको लागि म वैज्ञानिक समाजवादी पार्टीका महासचिव विश्वभक्त कुमार आहुतिज्यूलाई म अबको समय उपलब्ध गराउँछु। कृपया 10 मिनटभित्र आफ्नो मन्तव्य सकिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यो कार्यक्रममा मधेसको स्थापित नेता उमेश यादवको पनि उपस्थित भएको छ र यो घोषणापत्र चाहिँ नेपाल पत्रकार महासङ्घको ग्रुपमा हाम्रो सुजाता बहिनीले लगाइसक्नु भएको छ र बाँकी हामी उपलब्ध गराउँछौँ। धन्यवाद।
यो दोस्रो चरणको कोशी प्रदेश खारेज आन्दोलन घोषणा कार्यक्रमको संयोजन गरिरहनुभएका मित्र, पहिचानको यस आन्दोलनलाई समर्थन गर्न र आफ्नो हातेमालो गर्न आउनुभएका विभिन्न पार्टीका नेता साथीहरू, यो आन्दोलनसँग सम्बद्ध सङ्घ संस्थाका नेता कार्यकर्ता साथीहरू र यहाँ उपस्थित पत्रकार लगायत सबै साथीहरूलाई सबभन्दा पहिले म हार्दिक अभिवादन गर्न चाहन्छु। समय थोरै छ, त्यस कारणले म छोटोमा बुँदागत रूपमा आफ्ना केही कुराहरू तपाईँहरू समक्ष राख्न चाहन्छु। संविधान घोषणा भएपछि पहिलो संविधान सभामा निकै माथापच्ची गर्न संविधान सभाभित्र बसेको अनुभव सहित मैले के बुझ्छु भने अहिलेको संविधानमा सबैभन्दा कम न्याय भएको कुनै समुदाय छ भने त्यो आदिवासी जनजाति हो। भन्न त हामीले संसदवादी पार्टीका नेताहरूले वा यो संविधान संसारको लगभग सबैभन्दा राम्रो संविधान हो भन्ने मान्छेहरूले नेपालका सबै समुदायको सबभन्दा राम्रा अधिकारहरू यसमा छन् भनेर उनीहरूले भन्ने गरेका छन्। तर मैले अध्ययन गरेसम्म र तपाईँहरू सबैले पनि सजिलै अध्ययन गर्न सक्ने कुरा के हो भने यो संविधानमा सबभन्दा बढी अलि तिखो भाषामा भन्ने हो भने अधिकारहरूमाथि बलात्कार भएको चाहिँ आदिवासी जनजाति नै हो। किनकि आदिवासी जनजातिहरूको मूल सरोकार के थियो? मूल सरोकार उनीहरूको आफ्नो परम्परागत भूमिमा उनीहरूलाई अल्पमतमा मात्रै होइन, उनीहरूलाई निकै तलको मतमा पारिएको समस्या एउटा मुख्य समस्या हो। त्यहाँबाट उनीहरूका आर्तनादहरू सुरु हुन्छन्, त्यहाँबाट उनीहरूका आक्रोशहरू सुरु हुन्छन्। र आदिवासी जनजाति आन्दोलनले, आदिवासी जनजाति समुदायले वा उत्पीडित राष्ट्रियताहरूले, म उहाँहरूको आदिवासी जनजातिहरूलाई उत्पीडित राष्ट्रको रूपमा सम्बोधन गर्न चाहन्छु कि उत्पीडित राष्ट्रहरूले खोजेको के र अहिले यो संविधानले बनाएको संघीयता के? मैले केही समय अगाडिदेखि नै त्यस कारणले के भन्ने गरेको थिएँ भने पूर्वले सिँगै देशका उत्पीडितहरूलाई फेरि एउटा बाटो देखाइदिएको छ। यो कोशी नामाङ्कनको विरुद्धको आन्दोलनले तामसाली नेवालाई पनि एउटा बाटो देखाइदिएको छ, थारुवान खसानलाई पनि यसले एउटा बाटो देखाइदिएको छ, तमुवान मगरातलाई पनि यसले बाटो देखाइदिएको छ र यसले मिथिला भोजपुरा राष्ट्रलाई पनि यसले बाटो देखाएको छ। बाटो त यसले देखाएको छ, तर त्यो बाटोमा हिँड्न घुँडाहरू काँपिरहेका छन्। पूर्वले त एकजना आफ्नो दरिलो शहीद सहित आफूले छाती ठोकेर उसले भनेको छ कि म अगाडि बढेँ, तर अरू क्षेत्रहरूले त्यसरी नै साथ दिन सकिरहेका छैनन्। त्यसकारणले यो समारोह मार्फत यो आन्दोलनले पनि अघि घोषणा गर्न तपाईँहरूले भनिसक्नु भएको छ र म पनि यही अपिल गर्न चाहन्छु कि यसलाई पूर्वको लिम्बुवान किराँत वा पूर्वको शेर्पा टोचिलामा मात्रै सीमित नगरौँ। यसलाई देशव्यापी सङ्घीयताको बारेमा भएको जो षड्यन्त्र छ त्यसको विरुद्धको आन्दोलनमा केन्द्रित गरौँ। त्यहाँ जरुरी छ अब। र बहस दुई ठाउँमा जरुरी छ भन्ने म तपाईँलाई सुझाव राख्न चाहन्छु। पहिलो छलफल कहाँ आवश्यकता छ भने नामाङ्कन परिवर्तनको आन्दोलनबाट हामीले सुरु गऱ्यौँ, त्यो ठिक छ, झिल्का त जहाँबाट पनि बल्न सुरु हुन सक्छ, तर जबसम्म यो आन्दोलन सीमाङ्कन परिवर्तनको आन्दोलनमा अगाडि बढ्दैन तबसम्म हामीले खोजेको दिशामा यो देशलाई हामीले लान सक्दैनौँ। आज बागमती प्रदेश बनाइएको छ अथवा नेपालका छवटै प्रदेश, सातवटै प्रदेश, विशेषतः यो पूर्वको प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र गण्डकी प्रदेश र खसान उतातिरको सुदूरपश्चिम र ती प्रदेशहरूको निर्माणमा भएको सबभन्दा ठुलो षड्यन्त्र के हो? हाम्रो आन्दोलन त्यो षड्यन्त्रलाई चिर्नका निम्ति हुनुपर्दछ। सबभन्दा ठुलो षड्यन्त्र के हो भने त्यहाँका आदिवासी जनजातिको भाषा र जनसङ्ख्यालाई अल्पमतमा पार्ने यो संहिताको मोडेल हो। बागमती प्रदेश बनेको छ, तर बागमती प्रदेशमा नेवार र तामसालिङ दुई मुख्य समूहहरू छन्, तर त्यो सीमाभित्र खस नेपाली भाषा बोल्नेहरूको बहुमत बनाइएको छ। अब कालान्तरमा के हुन्छ त भने तामाङले नेवारसँग बोल्नु पर्यो भने तामाङ भाषामा बोलेर मिल्नेवाला छैन, खस नेपाली भाषामा बोल्नु पर्यो। नेवारले तामाङसँग बोल्नु पर्यो भने नेवारले तामाङ भाषा बुझ्नेवाला, नेवार भाषा बुझ्नेवाला छैन, त्यसकारणले नेवारले नेपाली भाषामा बोल्नु पर्यो। यसै पनि त्यो प्रदेशमा बहुसंख्यक भाषा त खस नेपाली बनाएकै छ। यसको परिणाम के हुने भयो भने बागमती प्रदेश यही सीमाङ्कनमा राखिराख्ने हो भने तामाङ भाषा पनि सिद्धिन्छ, नेवार भाषा पनि सिद्धिन्छ। अब हाम्रो मुद्दा कहाँ हो? मुद्दा अन्ततः सीमाङ्कनको मुद्दा। जबसम्म एउटै भाषा बोल्ने, एउटै संस्कृतिका, एउटै राष्ट्रियताका मान्छेहरूको बहुसङ्ख्या हुने गरी सीमाङ्कन बनाइँदैन, तबसम्म नेपालमा उत्पीडित राष्ट्रियताको आन्दोलनले सही बाटो पक्रिन सक्दैन। त्यसमा म फेरि दोहोऱ्याउँछु, नामाङ्कन परिवर्तनको आन्दोलनबाट सुरु भयो, त्यसलाई सलाम छ, त्यो स्तुत्य छ, सिङ्गो देशले त्यसको साथ दिनुपर्छ, हामी सधैँभरि साथमा छौँ। तर यो आन्दोलनलाई जबसम्म हामी सीमाङ्कन परिवर्तनको आन्दोलनतिर विकसित गर्दैनौँ त्यो बेलासम्म यो राज्यले सङ्घीयताको विषयमा आदिवासी जनजातिमाथि गरेको मुख्य षड्यन्त्रलाई हामी चिर्न सक्दैनौँ, छुन पनि सक्दैनौँ। हाम्रो ध्यान यो आन्दोलनले त्यतातिर खिचोस् भन्ने म चाहन्छु। मैले तपाईँका नाराहरू पढेँ, सुने, पढ्नु त पाएको छैन, सुने अघि घोषणा गर्दाखेरि ती नाराहरू कतिपय मूर्त छन्, कतिपय अमूर्त छन्। संविधान पुनर्लेखनको सवाल पनि त्यहाँ उठाइएको छ, त्यो ठिक छ, तर आदिवासी जनजातिको सरोकारको मुख्य कुरा कितान गर्नेतिर जानुपर्छ। त्यो कितान भनेको के हो भने सीमाङ्कनको मुद्दा हो, सीमाङ्कनकै मुद्दा हो। यो विषयमा तपाईँहरूको ध्यान जानेछ, आयोजक साथीहरूको ध्यान जानेछ भन्ने म ठान्दछु। दोस्रो कुरा, दोस्रो बहस हुनुपर्ने कुरा के छ भने मेरो आफ्नो समयभित्र म तपाईँहरूलाई राख्छु कि कस्तो राजनैतिक व्यवस्थाले मात्रै आदिवासी जनजातिहरूको हक हितसँग समानता राख्दछ भन्ने बहस पनि अब सुरु हुनु जरुरी छ। किनकि आदिवासी जनजातिका चारवटा मूल विशेषताहरू छन्। पहिलो विशेषता छ, ऊ सामुदायिक जीवन चाहन्छ। तर आजको पुँजीवाद सामुदायिक जीवनलाई नभत्काइकन उसको धेरै सामान बिक्नेवाला छैन, त्यसकारण सामुदायिक जीवन भत्काउन चाहन्छ। के आजको पुँजीवादी व्यवस्थाभित्र नै आदिवासी जनजातिहरूको मुक्ति सम्भव छ? यो बहस सुरु हुनु जरुरी छ। दोस्रो कुरा, आदिवासी जनजातिहरू प्रकृति मैत्री छन्, किनकि हजारौं वर्ष एकै ठाउँमा बसेको हुनाले कुन चरा कुन याममा आउँछ उसलाई थाहा छ, कुन माटोमा रोपेपछि कुन बिरुवा सर्छ भन्ने उसलाई थाहा छ। तर आजको क्यापिटलिजम, आजको पुँजीवाद प्रकृतिलाई ध्वंस नगरिकन उसले नाफा कमाउन सक्नेवाला छैन। त्यसकारणले यही पुँजीवादी व्यवस्थाभित्र के आदिवासी जनजातिको मुद्दा सम्बोधन सम्भव छ? दोस्रो मुद्दा यहाँ छलफल जरुरी छ। तेस्रो मुद्दा, आदिवासी जनजातिको तेस्रो विशेषता के हो? परम्परादेखिको हजारौं वर्षदेखि लाएर उसले प्राप्त गरेको ज्ञान, सँगालेको ज्ञान, विज्ञान प्रविधि, दर्शनशास्त्र, बौद्धिकी सबै चिजमा सँगालेको उसको जो ज्ञान छ, त्यो ज्ञान आदिवासी जनजातिको अर्को ठुलो विशेषता हो। तर ज्वरो खाएको बेलामा कुन जडीबुटी खाने भन्ने ज्ञानलाई नमानिकन बहुराष्ट्रिय कम्पनीको सिटामोल बिक्नेवाला छैन। आदिवासी जनजातिको परम्परागत ज्ञान नमानिकन आज बहुराष्ट्रिय कम्पनीको सामान घर घरमा आउनेवाला छैन, बियर घर घरमा पुग्नेवाला छैन, तोङ्बाको सट्टा बियर आउनेवाला छैन। किनकि तोङ्बा बनाउने ज्ञानलाई मानेर मात्रै बियर बिक्नेवाला छ। त्यसकारणले के आदिवासी जनजातिको मुक्ति आजको बहुराष्ट्रिय कम्पनीको व्यवस्थाभित्र नै सम्भव छ? अर्को बहस त्यहाँ हुनु जरुरी छ। र चौथो विशेषता हो आदिवासी जनजातिको, उसले हजारौं वर्षदेखि निर्माण गरेको आफ्नो भाषा। त्यो भाषा नै एउटा यस्तो यन्त्र हो जसमाथि उसले आफ्ना सम्पूर्ण ज्ञानहरूलाई सञ्चय गरेर राखेको छ। तर आजको अमेरिका, आजको बेलायत, आजको पुँजीवादका मुख्य नायकीहरू हजार तरिकाले हाम्रो भाषा मार्न आइरहेका छन् र आफ्नो भाषा मार्फत हामीलाई सिद्धाउन आइरहेका छन्। हाम्रा आमाहरूको मृत्यु भएको छ र सबै मम्मीमा परिणत भएका छन्। हजुरआमाहरू अब आमा बन्न थालेका छन्। यो व्यवस्था, यो विश्व पुँजीवादी व्यवस्था एक भाषाको नीति अन्तर्गत लान चाहन्छ र त्यो भाषा यसकारण सबैलाई सिक्न बाध्य पार्न चाहन्छ कि आफ्नो सामान बेच्न सजिलो होस् र उनीहरूको प्राकृतिक साधन लुट्नका निम्ति सजिलो होस्। त्यसकारणले मलाई लाग्दछ यी चारवटा आधारभूत आदिवासी जनजातिका विशेषताहरू आजको पुँजीवादी व्यवस्था अन्तर्गत नै सम्भव छ कि छैन, यो विषयमा पनि हामीले क्रमशः बहसलाई अब लैजानुपर्छ भन्ने मलाई लाग्दछ। त्यसकारणले पूर्वले सिङ्गो देशलाई सङ्घीयताको बारेमा आदिवासी जनजातिमाथि भएको भावनात्मक अत्याचार र राजनैतिक षड्यन्त्रको विरुद्ध उठ्न सिकाएको छ। पूर्वलाई सलाम छ, तपाईँहरूको आन्दोलनलाई सलाम छ। र गम्भीर वैचारिक बहसहरूमा मूलत नामाङ्कनको आन्दोलनलाई सीमाङ्कन परिवर्तनको आन्दोलनतिर बढाउने कि नबढाउने र आदिवासी जनजातिहरूका आधारभूत विशेषता यो राजनीतिक व्यवस्थाभित्र समाधान सम्भव छ कि छैन भन्ने बहसलाई बढाउने कि नबढाउने भन्ने कुराले यो आन्दोलनको धेरै दिशा निर्धारण गर्दछ भन्ने म ठान्दछु। हामी तपाईँहरूको साथमा छौँ, सँगै छौँ, अघि बढौँ। तपाईँहरूलाई सलाम छ, बधाई छ, धन्यवाद।
धन्यवाद छ। महत्त्वपूर्ण प्रतिबद्धता मन्तव्यको लागि वैज्ञानिक समाजवादी पार्टीका महासचिव आहुतिलाई म अब आफ्नो सार्वजनिक मन्तव्य राखिदिनु हुनको लागि म 1 नम्बर प्रदेशका पूर्व मुख्यमन्त्री तथा नेकपा यसका उपमहासचिव राजेन्द्र कुमार राईज्यूलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु र म यहाँहरूलाई यो पनि ध्यान आकर्षण गर्न चाहन्छु, कोशीको विरुद्धमा संसदमा खरो रूपमा उहाँले विरोध राख्ने, संसदमा विरोध राख्ने पनि उहाँ भएको पनि म यहाँहरूलाई जानकारी गराउँदै आफ्नो समयभित्र आफ्नो मन्तव्य समापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद उद्घोषकज्यूलाई। प्रदेशको नाम कोशी खारेजीको यो अभियानमा, आन्दोलनमा जुट्नुभएका तमाम दाजुभाइ दिदीबहिनीहरू, आयोजक संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू र यहाँ आमन्त्रित रूपमा आफ्ना महत्त्वपूर्ण विभिन्न पार्टीका नेताजीहरू, अन्य महानुभावहरू सबैलाई म अत्यन्तै उच्च सम्मानका साथ शिर झुकाउँदै हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। उद्घोषकज्यूले भने जस्तै म अत्यन्तै छोटोमा कुरा राख्न चाहन्छु, यस कारणले कि म एकपटक धेरै सुनिने ठाउँमा बसेर मैले धेरै कुराहरू राखिसकेको हुनाले मेरा भनाइहरू, मेरा धारणाहरू धेरैलाई थाहा भएकै हुनुपर्दछ। मैले त्यति बेलादेखि अहिलेसम्म पनि भन्दै आएको छु, म माटोको कसम खाएर, सुम्निमा पारुहानको कसम खाएर म पहिचानको पक्षमा छु, पहिचानको पक्षमा अनवरत रूपमा उभिरहनेछु। यो मेरो प्रतिबद्धतालाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु। निर्णायक घडीमा त्यो कसम बाचालाई मैले पुरा गरेको छु। अस्ति नाम टुङ्ग्याउँदै गर्दाखेरि मैले मेरो पार्टीका सबै सांसदहरूलाई पहिचानको पक्षमा उभाएको थिएँ। म मुख्यमन्त्री भएको बेला त्यति बेला नै कोशी नाम प्रस्ताव गरेर पास गर्न खोजिएको थियो। मैले मुख्यमन्त्रीमा रहेको विशेषाधिकार यदि तपाईँहरूले पहिचान बिनाको नाम पास गर्ने प्रयास गर्नुहुन्छ भने म घुँडामा चाहिँ चुरोटको खोलमा लेखेर भए पनि म संसदलाई स्थगन गर्छु, तपाईँहरूको यो उद्देश्यलाई पास हुन दिन्न भनेर मैले त्यति बेला त्यो नाम रोक्ने काम गरेको थिएँ। नेकपामा भएको बेला पनि यो कोशी नाम पास गर्न खोजेको थियो। त्यति बेला हामी एउटा समूहबद्ध भएर त्यति बेला पनि नाम पास गर्न दिएका थिएनौँ र यो मेरो प्रतिबद्धता अहिले पनि म दोहोऱ्याउन चाहन्छु। पार्टीले भोलि घाँटी न्याएको भने के गर्नुहुन्छ भन्ने सन्दर्भको कुरा पनि आउन सक्छ। त्यो नै सीमा हो, त्यो नै बटम लाइन हो। जुन दिन मेरा पार्टीले यो पहिचानको विपक्षमा निर्णय गर्छ त्यो दिनदेखि नै मेरो यो पार्टीसँगको सम्बद्धता पनि समाप्त हुने कुरा पनि मैले यहाँ यो तमाम तपाईँहरूलाई साँची राखेर दोहोऱ्याउन चाहन्छु। अब यो धेरै पुरानो कुराहरू छाडिदिउँ। अब गर्ने के भन्ने सन्दर्भमा अब यो पुरानो पार्टी यो लबस्तरो छ, यो चाहिँ हरिलठक खालको छ, त्यसबाट तपाईँहरू हाम्रो मोहभङ्ग हुनु पर्यो। अहिले पनि कराउँदाखेरि भन्दाखेरि यी पुराना पार्टीहरूले यो कोशी नाम खारेज गर्ला कि पहिचानको नाम ल्याउला कि भन्ने कुरा, त्यो मोहभङ्ग हामी सबैले गर्नु पर्यो। र अब निर्णायक कुरा दुईटा हुने रहेछ, एउटा चुनावको मतदान एउटा निर्णायक हुने रहेछ, एउटा सडक निर्णायक हुने रहेछ। त्यसो हुँदाखेरि अब यो सबै यदि हामी पहिचानको पक्षमा प्रतिबद्ध छौँ भने हामीले आउने चुनावमा, आगामी चुनावमा हो, म पनि वर्षौँ वर्षदेखि एउटा कम्युनिस्ट पार्टीमा आबद्ध हुँदै आएको हो, तर पहिचानको विपक्षमा त्यो पार्टीले उभियो भने त्यसमा म नरहने कुरा मैले जाहेर गरे जस्तै यदि तपाईँहरूको पार्टी पनि पहिचानको पक्षमा छैन भने आउने चुनावमा, आगामी चुनावमा तपाईँहरूले त्यो पार्टीलाई समर्थन गर्नु भएन र पहिचानवादीहरूलाई तपाईँहरूले सहयोग गर्नु पर्यो, जिताउनु पर्यो। त्यो एउटा निर्णायक क्षण हो। दोस्रो भनेको अब सडक निर्णायक हुनेछ। यदि हामीले हजारौँ हजारको लाखौँ लाखौँको जुलुसहरू निकाल्दै हाम्रा पाइतालाहरूले यहाँका अलकत्रा पगाल्न छाड्छौँ, यहाँका चौडा सडकहरूलाई हामी साँघुरो पार्छौँ, त्यति बेला उनीहरू झुकेर आउनेछन्, हामीसँग फेरि सम्झौता गर्न आउनेछन्। त्यसो भए कारणले यो दुई ढङ्गले जानु जरुरी छ। यसका लागि मैले फेरि पनि भन्छु, पुरानो पार्टीसँगको मोहभङ्ग हाम्रो हुनु पर्यो। दोस्रो, अब हामी विभिन्न यो आयोजक संस्था पनि विभिन्नमा छौँ, हाम्रो कुराहरू हामीले मिलाउँदै जानु जरुरी छ र यो आन्दोलनलाई हामीले अरू प्रदेशसँग पनि हामीले जोडेर लानु जरुरी छ, सातै प्रदेशमा जोडेर लानु जरुरी छ। र अघि आहुति कमरेले भने जस्तै वास्तवमा सीमाङ्कन भयङ्कर ठुलो निर्णायक कुरा हो। यो त पहिचान भन्ने त एउटा मुद्दा मात्रै हो। हामी हाम्रा भाषा, सभ्यता, संस्कृतिलाई पनि जोगाएर लानु छ, बचाएर लानु छ। हामीलाई अल्पमत पार्ने।
गरी अप्ठ्यारोमा पार्ने गरी गरिएको सीमाङ्कनका कुराहरू त्यसलाई पनि हामीले बदल्यौँ भने मात्रै हाम्रा अरू उद्देश्यहरू पनि पुरा हुनेछ। भन्नुको मतलब हाम्रा मागहरूलाई अझै हामीले परिमार्जन गर्दै सूत्रबद्ध गर्दै चाहिँ जानु जरुरी छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। र यस काममा हाम्रो तर्फबाट जे जति सहयोग हुन जरुरी छ चाहिँ सहयोग हुनेछ भन्ने कुरा राख्न चाहन्छु। मैले अघि यो लबस्तरो अथवा चाहिँ मूर्खहरूको चाहिँ नेतृत्वको हामी चाहिँ शासनमा छौँ मैले किन भनेको भने यिनीहरूले आन्दोलनमा हामीलाई अथवा चाहिँ जनक्रान्तिमा जनआन्दोलनमा हामीलाई के भने पहिचानको नाम दिन्छौँ, तिमीहरू हामीसँग हिँड भने, चुनावमा तिमीहरूलाई पहिचानको नाम दिन्छौँ, हामीलाई मतदान चाहिँ गर भने हामी त्यसलाई मानेर हामी आन्दोलनमा हिँड्यौँ, राजा फाल्यौँ, नयाँ व्यवस्था ल्यायौँ र हामीले के भने चुनावमा पनि उनीहरूलाई नै मतदान गऱ्यौँ, तर दिने बेला उनीहरूले दिएनन्। यस कारणले उनीहरू बोलीको ठेगान नभएको लबस्तरो। अझै पनि के गर्छन् उनीहरूले, भोट अस्ति चाहिँ कोशी पास गरिसके, विभिन्न ठाउँमा यही खालको नाम पास गरिसके, अहिले पनि स्थानीय चुनाव चाहिँ हुँदाखेरि अथवा चाहिँ संसदीय चुनाव हुँदाखेरि हामी अहिले पनि पहिचानकै पक्षमा छौँ भनेर उनीहरूले बोल्ने गर्छ। यस्तो खालको लबस्तरोहरूबाट हामीले केही पनि आशा गर्न सकिँदैन। अरू अब यहाँ आदिवासीहरूले, मूलवासीहरूले, पुराना मान्छेहरूले कसरी आफ्नो रगत पसिना जोगाएर, मान्छेको बिउ जोगाएर आज यहाँ चाहिँ यहाँ विकास गरे, यहाँ आबाद गरे, यहाँ सभ्यता निर्माण गरे, उनीहरूलाई केही पनि थाहा छैन। हामीले इतिहास दक्षिण के अफ्रिकाबाट मान्छेहरूको झुन्ड बसाइ सर्दै सर्दै आएको चाहिँ नेपाल अथवा संसारभरि फैले, तर ती सबै चाहिँ बाँच्न सकेनन्, सबैको अस्तित्व निर्वाह चाहिँ त्यो चाहिँ बचेन। तर यहाँ आदिवासीहरूले, मूलवासीहरूले आफ्ना रगत पसिना बुद्धि प्रयोग गरेको कारणले मान्छेको बिउ जोगेर हामी यहाँ छौँ। त्यो कुराहरू पनि केही पनि बुझ्दैनन्। नाम कसरी रहन्छ, जहाँ जो रहन्छ त्यहाँले आफ्नो भाषामा चाहिँ नाम राखेको हुन्छ, खोला नाला अथवा चाहिँ हिमाल पहाडको नाम राखेको हुन्छ, उनीहरूको बस्तीमा उनीहरूको अनुसारको नाम, यो केही पनि बुझ्दैन। उनीहरूले अहिले पनि चाहिँ हजारौँ हजार नामहरू जातिको आधारमा छ, कोही ठाउँ बाहुन गाउँ छ, कामी गाउँ छ, थापा गाउँ छ, सार्की गाउँ छ, राई गाउँ छ, यो केही पनि बिग्रेको छैन, उनीहरू बुझ्दैन। अनि स्थानीय निकायको नामहरू त्यसरी राख्दाखेरि केही पनि बिग्रिँदैन चाहिँ भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। मधेस दिन खोजेका थिएनन्, मधेस नाम राख्दा केही पनि बिग्रिएन, यो पनि देख्न चाहँदैन। र अब ठुल्ठुला चाहिँ नगरपालिकाहरूमा अर्कै कस्ता कस्ताहरूले जिते, नामै नसुनेकाहरूले संसदमा चाहिँ धेरै धेरै सिट जिते। त्यो के कारणले भन्दाखेरि यो मूलधारका पार्टीहरूको प्रतिको असन्तुष्टिले त्यो जिते, यो केही पनि उनीहरूले बुझ्दैन। यस्ताहरूबाट आशा गर्न सकिँदैन। त्यसो भएको हुनाले अब निर्णायक ढङ्गले चुनावमा अब हामीले निर्णायक भूमिका खेल्नु पर्यो, आन्दोलनमा हामीले निर्णायक ढङ्गले भूमिका खेल्नु पर्यो र हामीले यो आन्दोलनले फैलाएर सातै प्रदेशमा जोड्नु पर्यो। सीमाङ्कन सहितका अरू चाहिँ पेचिला गहकिला मुद्दाहरू हामीले चाहिँ अगाडि बढाउनु पर्यो। त्यसो भयो भने जित निश्चित छ। सङ्ख्याको कुरा उनीहरू मूर्खहरूले पनि सोचुन्, अहिले यहाँ सडकमा थोरै भए पनि आज 9 लाख किराँती भन्ने त चलनै छ। त्यो किराँत समुदायको कम्तीमा पनि 95% मानिसहरू यो पहिचानको पक्षमा छ, गैर किराँतीहरू पनि पहिचानको पक्षमा। त्यसो भएको हुनाले सङ्ख्या यो भनेको उनीहरूको लागि एउटा खतराको कुराहरू यो पनि बुझ्दैन। त्यसो हुँदाखेरि हामी निर्धक्कका साथ समय लाग्न सक्छ, तर हामी जित्नेछौँ। हिजोका दिनमा हामीले साम्राज्यवादीहरूको लागि पनि लड्यौँ, विस्तारवादीहरूको लागि पनि लड्यौँ, बिना अर्थको गणतन्त्र, बिना अर्थको बहुदल ल्याउनको लागि लड्यौँ भने अब एकपटक हाम्रो लागि हामी लडौँ, एकपटक हाम्रो पहिचानको लागि लडौँ, हाम्रो अधिकारको लागि लडौँ, हाम्रो भाषा संस्कृति रक्षाको लागि लडौँ। यही आह्वानका साथ म फेरि पनि तपाईँहरूलाई धन्यवादका साथ भनाइ टुङ्गाउँछु। हस्त नमस्कार।
धन्यवाद छ।
पूर्व मुख्यमन्त्रीज्यूलाई आफ्नो सार्वजनिक भनाइ राखेर उहाँ बिदा भइसक्नु भएको छ। उहाँले समयमै आफ्नो मन्तव्य सक्नुभएको छ र